एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नढाँटी भन्ने हो भने नेपालमा हामी मध्ये धेरैलाई रेल सेवा कस्तो हुन्छ भन्नेसम्म जानकारी छैन, किनकि हामीले प्रत्यक्ष रेल देख्न पाएका छैनौँ। यद्यपि पछिल्ला दिनमा टेलिभिजन र फिल्मी कहानीका रेलको अनुभव लिनसम्म पाएका छौँ। तर दुःखका साथ भन्नुपर्छ, नेपालमा रेल सेवा 90 वर्ष अघिदेखि नै सुरु भएर पनि सञ्चालनमा निरन्तरता पाउन सकेन। रेललाई यातायातको अनिवार्य साधन बनाउन सत्तामा पुग्ने र पुग्न चाहनेहरूले बनाउन सकेनन्। यसैको प्रभाव हामी रेल नदेख्ने, रेल नचढ्ने नेपाली बन्न बाध्य बनाइयौँ। तर अब भने केही परिवर्तन हुन थाले जस्तो देखिएको छ। रेल नचढे पनि रेलको खास व्याख्या गर्न सक्ने भइसकेका छौँ हामी। भारतीय नाकाबन्दीको विरोधमा मौलाएको राष्ट्रवादी नेतृत्वले चिनिया मार्ग हुँदै काठमाडौँको रेल भित्र्याउने परिकल्पना गरेसँगै अहिले सबै देशवासी धेरै थोरै रेल विज्ञ बनिसकेका छौँ। चिनिया रेल काठमाडौँसम्म ल्याउने बारे अहिले सम्भाव्यता अध्ययन समाप्त भइसकेको छ। द्रुत गतिको रेल सेवामा विश्व विजेता बनेको चिनिया रेलभन्दा पहिला आफूले काठमाडौँमा रेल पुर्याउँछु भन्दै छिमेकी भारत पनि रक्सोलबाट काठमाडौँसम्म रेलमार्ग विस्तारका लागि अघि सरिसकेको छ। भारत र चीनको प्रतिस्पर्धाकै बीचबाट नेपालमा रेल कुद्छ भन्नेमा अब हामी नेपाली थोरै भए पनि आशावादी बन्न सकेका छौँ। दर्शकवृन्द, नेपालमा रेल सेवाको इतिहास देखाउँदै रेलवे भोक जगाउँदैछौँ कार्यक्रम बिग न्युजमा। नेपालभित्रको रेलवे यथार्थता देखाउनु अघि पहिला कुरा गरौँ उत्तरी छिमेकी मुलुक चीनको रेलवे विकासबाट। विश्वमै पहिलो शक्तिशाली राष्ट्र बन्ने गतिमा कुदिरहेको चीनमा दशौं हजारौं किलोमिटर लामो द्रुत गतिको रेल सेवा सञ्चालनमा छ। अकल्पनीय विकासका गतिविधिले सिंह विश्वलाई मात दिँदै चीन अहिले सुपरसोनिक रेलको परिकल्पना साकार पार्न व्यस्त छ। द्रुत गतिको रेल कुदाउने दौडमा चीनले बाँकी विश्वलाई पराजित गरिसकेको छ। केरुङ काठमाडौँ रेलमार्ग बन्ला र चिनिया रेल कुदेको देख्न र प्रयोग गर्न पाउला भन्ने हामी नेपालीलाई तत्कालका लागि भने चिनिया भूमिभित्रै रेल चढेर सन्तुष्टि लिनु बाहेक विकल्प छैन।
विश्वमा द्रुत गतिको रेल सबैभन्दा पहिला जापानले कुदायो अनि जापानिज प्रविधिलाई अध्ययन गरेर चीनले पनि द्रुत गतिको रेल सञ्चालन गर्न सुरु गर्यो। चीनले निर्माण गरेको अहिलेसम्मकै सबैभन्दा द्रुत गतिको रेल सेवाले चीनको राजधानी बेइजिङदेखि साङ्घाई रुटमा आफ्नो सेवा सञ्चालन गरिरहेको छ। चीनमा रेलको गति प्रति घण्टा बढीमा 400 किलोमिटर र नियमित वा औसत गति 350 किलोमिटर रहने गर्छ। रेलमा रहेको स्वचालित गति नियन्त्रण प्रणालीले रेलको गति निर्धारण गर्ने, दुर्घटना हुन सक्ने वा आकस्मिक अवस्था आयो भने यसले आफै नै गति सीमित गर्ने प्राविधिक व्यवस्था समेत चिनिया रेलमा रहेको छ। द्रुतगतिको रेल सेवाले चीनको आर्थिक र सामाजिक रूपान्तरणमा ठूलो भूमिका निर्वाह गरेको छ। चीनमा रेल सेवा यातायात सेवाका लागि एक अत्यावश्यक र भरपर्दो सेवाको रूपमा स्थापित भएको छ। चीनमा संसारकै सबैभन्दा लामो रेल यातायातको सञ्जाल समेत रहेको छ। सन् 2016 को अन्त्यसम्ममा चीनभित्र करिब 22,000 किलोमिटर लामो रेल यातायात सेवा सञ्चालनमा रहेको छ। यो संसारकै रेल सेवाको करिब 60% हो। अहिले त चीनले यो सेवालाई अझ विस्तार गरिसकेको छ। 22,000 किलोमिटर भन्दा लामो रेल सञ्जालभित्र द्रुत गतिमा कुद्ने रेलले संसारलाई आकर्षित गरिरहेको छ। यसै कारण विश्वका कैयौं देशले चिनिया रेलवे प्रविधिलाई भित्राइरहेका छन्। यति बेलासम्म चीनमा भएका रेलमार्गको लम्बाइ विश्वलाई नै एक फन्को मार्ने पुग्ने भन्दा बढी छ।
यहाँ एक सहरदेखि अर्को सहरसम्म पुग्नको लागि पनि रेलमार्ग नै प्रयोग हुने गर्छ। द्रुत गतिको रेल प्रयोग गर्दा लाग्ने भाडा केही बढी भए पनि समयको अत्याधिक बचत हुँदा त्यो भाडाको मूल्य कमजोर साबित हुन्छ। पहाडी क्षेत्रमा सुरुङ मार्ग, नदी र खोला क्षेत्रमा पुल तथा सहरी क्षेत्र तथा बस्तीहरूमा आकाशे पुल र भूमिगत सुरुङहरू पार गर्दै चिनिया द्रुत गतिका रेल अविराम कुदिरहेका छन्।
सिचुवानको छेन्दु हो, जहाँ यो छेन्दु रेलवे स्टेसन छ। यस रेलवे स्टेसनबाट 300 प्रति घन्टा 200 किलोमिटरभन्दा बढी गतिका रेलहरू चीनका विभिन्न प्रान्तहरूमा छुट्ने गर्छन् र जुन यहाँ बिहानैदेखि बेलुकासम्म हरेक समय चाहिँ यात्रुहरू ओहोर दोहोर गरिरहेको अवस्था हुन्छ। यहाँ जुन रेल छ, यो रेललाई पनि नेपालमा चाहिँ एउटा अभ्यास रूपमा लिएको छ। यो द्रुत गतिको रेल अर्थात् सुपर स्पिड रेलको रूपमा पनि चिनिन्छ र जुन रेलहरूले यहाँको यात्रालाई निकै सहज र सजिलो बनाउने देखिन्छ।
नेपालमा अहिले चर्चामा रहेको चिनिया रेल पनि द्रुत गतिको रेल नै हो। पत्रकार तथा विदेश मामिला जानकार गोपाल खनालले चीनको जनजीवनमा रेलकै कारण आवत जावतमा सहज भएको बताउँछन्। यस्तै प्रकारको रेल केरुङ नाका हुँदै काठमाडौँसम्म कुद्नेमा खनाल विश्वस्त छन्।
सम्भाव्यता दुईवटा कुरामा, एउटा हामीसँग असाध्यै धेरै स्रोत छ, त्यो स्रोतको दोहन गर्ने कुरा हो, त्यसैभित्र पर्यटन पनि पर्छ। रेलबाट जोडिने बित्तिकै हाम्रो पर्यटन खास गरी त्यसका निम्ति सकारात्मक वातावरण बन्छ। हामीले भनेका छौँ कि चीनको ठुलो जनसङ्ख्यालाई हामीले नेपालतर्फ आकर्षित गर्न सक्छौँ। त्यसका निम्ति चाहिँ हामीले कमसेकम पनि 0.001% मात्रै टुरिस्ट चिनिया टोटल जनसङ्ख्याको लान सक्यौँ भने पनि नेपालको चाहिँ पर्यटन उद्योगको चाहिँ बुमिङै हुन्छ। अर्कोपल्ट हामीले भारतबाट पनि त्यत्तिकै हाम्रो टुरिस्टहरू आउने सम्भावना छ। र अहिले चाहिँ अब उता रक्सौलबाट काठमाडौँ ट्रेन जोड्ने र केरुङबाट पनि काठमाडौँ जोड्ने भनिसकेको हुनाले त्यसको लागि एक वर्षभित्र सम्भाव्यता टिपिआर पनि बनाइसक्ने भएको कुराकानी भइसकेको हुनाले अब उपयुक्त समय आएको छ। हेरौँ, अलिकति समय त लाग्छ नै। ठुलो काम पूर्वाधारको गर्नका निम्ति हामीसँग केही पनि छैन। त्यो गर्ने सोच बनाउँदा नै सोच बनाउनु ठुलो कुरा हुन्छ, त्यसका निम्ति हामीले लगानी गर्ने विषय छ। तर अब त एउटा खालको कमिटमेन्ट देखिन्छ र त्यो त अर्का सहमति सम्झौता भइसकेको हुनाले अब उपयुक्त वातावरण आएको छ। मलाई लाग्छ सकारात्मक ढङ्गले अगाडि बढ्छ होला।
चीनकै योजनामा पनि सन् 2019 को अन्त्यसम्म तिब्बतको सिगात्सेसम्म रेल पुर्याइने बताइएको छ। नेपालमा रेल भित्रिँदा यसैलाई केरुङको बाटो काठमाडौँ ल्याउने हालको सोच हो। नेपाल चीन सीमा नाका रसुवागढीदेखि काठमाडौँ करिब 80 किलोमिटर मात्रै छ। अझ यसमा पर्ने सुरुङ र पुलका आधारमा त यो दूरी घट्ने देखिन्छ। विश्वको करिब 64% जनसङ्ख्यालाई समेट्ने विश्व सञ्जाल belt and road initiative BRI 21औं शताब्दीको सबैभन्दा महत्त्वाकांक्षी चिनिया परियोजना हो। बीआरआईको अवधारणा अन्तर्गत रहेर भविष्यमा केरुङ काठमाडौँ रेलमार्गले मूर्त रूप पाउने अवस्थामा चिनिया प्रविधि अत्यावश्यक हुने नै छ। बीआरआईको हस्ताक्षरकर्ता मुलुक भएका नाताले नेपालले चिनिया ज्ञान, प्रविधि र विकासको खोजी गर्न आवश्यक रहेको बताउँछन् छेन्दुस्थित सिचुवान विश्वविद्यालयका नेपाल विज्ञ प्रोफेसर दाई योङ होङ।
It's kind of, when I say that power is something very good, because as you said that Nepal really need the transfer of technology and knowledge, right? Technology means that something material and something hard, right? Hard power. And while the knowledge is something soft power. So today we are doing something in promoting this soft power between us. It's a kind of transfer of knowledge, of both knowledge and technologies.
सन् 2017 को अन्त्यसम्म चीनले विदेशमा गरेको लगानी 200 अर्ब अमेरिकी डलरभन्दा बढी छ। विगतका वर्षको तुलनामा यो निकै धेरै हो। हाम्रो चासो पनि यही नै हुनुपर्छ। चीनको यति ठूलो लगानीबाट हामी कसरी लाभान्वित हुने भनेर हामीले नै योजना बनाउन सक्नुपर्छ। अर्कोतिर नेपालका सत्ता सञ्चालकहरूले पनि भविष्यमा रेलको सपना देख्दै वर्तमानमा सडक सञ्जालको विस्तार गरी सँगसँगै सुधारको पक्षलाई समेत ध्यान दिन जरुरी छ।
केरुङ हुँदै काठमाडौँ, बल्छी, पोखरा र लुम्बिनी जाने एउटा अवधारणा चाहिँ तयार गरिएको छ। हेरौँ अब कहिलेसम्ममा त्यो रेलहरू नेपाल भित्रिने हो। एबिसी रिपोर्टर रविन्द्र पौडेल र यमन पौड्याल, छेन्दु, चीन।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि भनेका थिए, चिनिया रेल त आयो आयो चिनिया रेल नेपालको सीमामा थुतुनो मात्र पसार्न होइन, काठमाडौँसम्मै आएर पोखरा र लुम्बिनीको गन्तव्य समेत तय गर्ने सपना देखाइएको छ हामी नेपालीलाई। विकास र समृद्धिको नारा दिएको सरकारले यो सपना पूरा गर्न सक्छ कि सक्दैन? प्रधानमन्त्री ओलीले भने जस्तै चिनिया रेलको थुतुनो नेपाली सीमासम्म मात्र छिर्छ कि काठमाडौँ आइपुग्छ? त्यसका लागि त भोलि नै थाहा होला। अहिलेलाई भने केरुङ काठमाडौँ रेलमार्गका लागि सम्भाव्यता अध्ययन पूरा भएको छ। केरुङ काठमाडौँ मात्र होइन, रक्सोल काठमाडौँ र पुर्वपश्चिम रेलमार्ग एवं जयनगर जनकपुर बर्दिवास रेलमार्गको ग्राउन्ड रियालिटी कस्तो छ, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालमा चिनिया रेलको चर्चा केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला गरिएको चीन भ्रमणदेखि हो। भारतीय नाकाबन्दीको असह्य पीडाको बीचमा तत्कालीन प्रधानमन्त्री ओलीबाट त्यति बेला रेलमार्ग र यातायात पारवहन सम्झौताबारे चीनसँग खुलेर कुरा गरेपछि आम नेपालीमा रेलमार्गबारे चासो बढ्न थाल्यो। तर चिनिया रेलको चर्चाभन्दा धेरै अघिदेखि नै नेपालमा रेलवे सेवा सञ्चालन भइसकेको थियो भने जयनगर जनकपुर रेल सेवाको पुनर्निर्माण समेत जारी थियो। अहिले मेची महाकाली रेल मार्गका विभिन्न खण्डमा काम भइरहेको छ। जनकपुर जयनगर मार्गमा केही समयभित्रै रेल सेवा सञ्चालन हुँदैछ भने केरुङ काठमाडौँ र रक्सोल काठमाडौँको सम्भाव्यता अध्ययन सकिन लागेको छ। कुल मिलाएर बुझ्दा नेपालमा रेलको सकारात्मक चर्चा उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर जारी छ।
रेलवे विभाग नै गठन गरेर पुर्वपश्चिम रेलमार्गको सम्भाव्यता अध्ययन सुरु भएको पनि एक दशक पुग्न लागेको छ। तर केरुङ काठमाडौँको रेलमार्गको चर्चा जति अरूले पाउन सकेका छैनन्। चिनिया रेल भित्र्याउने विकासको सपना देखाएर गत आम निर्वाचनमा कम्युनिस्ट गठबन्धनले निर्वाचनमा जनताबाट अत्यधिक बहुमत प्राप्त गर्यो। एकल पार्टीको झण्डै 2/3 बहुमतबाट पुनः केपी शर्मा ओलीको सरकार बनेपछि नेपालमा चिनिया रेलको चर्चा मात्र होइन, सम्भाव्यता पनि द्रुत गतिमा भइरहेको छ। केरुङ काठमाडौँ रेलमार्गको चिनिया पक्षले डिपिआर तयार गरिसकेको छ। यसको अन्तिम रिपोर्ट यही अगस्टको अन्तिम सातासम्म तयार हुने रेलवे विभागले जनाएको छ।
चीनका प्राविधिक टोलीहरू आएर, त्योभन्दा अगाडि नै चीनका प्राविधिक टोलीहरू आएर काठमाडौँ केरुङको स्थलगत निरीक्षण, स्थलगत अध्ययन गरिसकेका छन् र उनीहरूले चाहिँ पूर्व सम्भाव्यता अध्ययनको प्रतिवेदन अगस्तमा दिने भनेका हुन् र उनीहरूको सेड्युल अनुसार अहिले चाहिँ अगस्तको 20 र 21 हामी त्यो रिपोर्टको प्रेजेन्टेसन गर्छौँ। चीनको त्यो जुन कन्सल्टेन्सी कम्पनीले काम गरिरहेछ उसको हेड अफिस चाहिँ सियानमा छ। उनीहरूले चाहिँ आफ्नो हेड अफिसमा प्रेजेन्टेसन प्रोग्राम राखेका छन्, त्यो प्रेजेन्टेसनमा हामीलाई बोलाएका छन्। हामी त्यहाँ गएपछि अगस्तको 20 र 21 पछि त्यसको सबै फाइन्डिङ्सहरू र फर्दर कसरी जाने के गर्ने भन्ने विषयमा चाहिँ फाइनल हुन्छ।
चीनसँग नेपाल बढी नै लसिएको विश्लेषण गर्दै भारतले पुनः नेपालसँग सम्बन्ध सुधारको रणनीति अख्तियार गरेपछि आफ्नो रेल चीनले भन्दा पहिला काठमाडौँ पुर्याउने दाउमा भारत पनि मैदानमा उत्रिएको छ। भारतको दाउ कागजी होइन भने रक्सौलबाट काठमाडौँसम्म भारतीय रेल आउने पक्का छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गत चैतमा भएको भारत भ्रमणको क्रममा रक्सौल काठमाडौँ रेलमार्गबारे सहमति भएको छ भने त्यस लगत्तै भारतीय प्राविधिकहरूले पहिलो सम्भाव्यता अध्ययन गरिसकेका छन्। यी मात्र होइन, नेपाल आफैले मेची महाकाली विद्युतीय रेलमार्गको काम समेत विभिन्न खण्ड बनाएर सञ्चालन गरिरहेको छ। मेची महाकाली रेलमार्गको डिपिआर रेल विभागमा आइसकेको छ। सरकारले समेत मेची महाकाली रेलमार्गको निर्माण 5 देखि 10 वर्षभित्र सम्पन्न गर्ने बताइरहेको छ। यस अन्तर्गत बर्दिवास बुटौल र बुटौल लुम्बिनीसम्मको डिपिआरको काम सम्पन्न गरिसकेको छ। पूर्वतर्फ बर्दिवास, इनरुवा र इनरुवा काकडभित्ता रेलमार्गको डिपिआर रिपोर्ट समेत बुझाइसकिएको छ। पश्चिमतर्फ भने बुटौलदेखि वनवाससम्मको फाइनल डिपिआर रिपोर्ट समेत रेल विभागमा आउँदैछ।
मेची महाकालीको हकमा मेची महाकालीको हामीले चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट करिब बनाएर सकिसक्यौँ। अब हाम्रो बुटवलदेखि पश्चिम खण्डको काम भइरहेको थियो, त्यसको पनि यहाँको अगाडि मैले अघि प्रेजेन्टेसन मेटेरियल देखाएँ, दुईवटा प्याकेजको प्रेजेन्टेसन भइसकेको छ ड्राफ्ट रिपोर्टको।
रेल विभागले मेची महाकाली रेलमार्ग 945 किलोमिटर योजना बनाएको छ।
जसको लागि विभागले भौतिक अवस्था, निर्माण सामग्री, प्राविधिक जनशक्ति लगायतको खर्चको अनुमानित अनुमान 1 किलोमिटर रेलमार्ग बनाउन 35 देखि 45 करोड रुपियाँ प्रारम्भिक अध्ययनले देखाएको छ। डिपिआर निर्माणको क्रममा धेरैतिर रेखाङ्कन विवाद समेत भएको छ। विशेष गरी बुटौल क्षेत्रका बासिन्दाले मेची महाकाली रेलमार्गको रेखाङ्कनलाई लिएर सबैभन्दा बढी विरोध गरेका छन्। घना बस्तीको बीचबाट रेलमार्ग लैजान खोजिएको भन्दै उनीहरूले त्यसलाई अस्वीकार गर्ने चेतावनी समेत दिएका छन्।
जुन स्थानबाट कम क्षति हुन्छ र जुन स्थानमा रेल ल्याउँदाखेरि सम्पूर्ण रूपन्देहीवासीहरू अथवा पूर्व पश्चिमको सन्दर्भ विकासबाट पछि परेको ठाउँको सन्दर्भलाई समेत जोडेर रेलमार्ग भयो भने यो कार्यान्वयन हुन सक्छ। नत्र के हो भने आजभन्दा 5 वर्ष पहिला कोरियन प्रोजेक्टले एउटा डिपिआर तयार पारिसकेको, तर त्यो सफल हुन सकेन नि। र किन सकेन भने यो जनताको विरोध भएर सकेन। अहिले पनि फेरि अर्को कम्पनीले एउटा तयार पार्दैछ, तयार पार्ने सन्दर्भमा पनि यो जनताको अत्याधिक मात्रामा विरोध हुन्छ र त्यो विरोध भइसकेपछि फेरि ब्याक हुन बाध्य हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने यहाँ त जनसङ्ख्याको कुरा छ, यहाँ त धेरै ल्यान्ड एकदम एक्सपेन्सिभ, हाइली एक्सपेन्सिभ ल्यान्ड छ यहाँको, र यसले असर गर्ने 50 मिटर मात्रै भनेर अहिले हावा फैलाएको छ, त्यो होइन। यो त जैकुटीदेखि कालिका चोकभन्दा माथिसम्म पुरै असर गर्छ।
जयनगर जनकपुरको बन्द रहेको रेलमार्ग पुनः सञ्चालनको तयारीमा छ। रेल विभागका अनुसार विक्रम सम्वत 1937मा तत्कालीन इस्ट इन्डियाको पहलमा भएको जनकपुर जयनगर 35 किलोमिटर रेलमार्ग 2 महिनापछि सञ्चालन हुने गरी तयारी गरिएको छ। जयनगर जनकपुर बर्दिवास सडक खण्ड 70 किलोमिटर रेलमार्ग निर्माणको काम भइरहेको छ।
जनकपुर जयनगर खण्डको चाहिँ आगामी अक्टोबर, अहिले हामी अगस्तमा छौँ, सेप्टेम्बर अक्टोबर 2 महिनाभित्रमा यो 35 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न हुन्छ र डिसेम्बरबाट रेल चलाउने गरी चाहिँ हामीले कामकाजहरू गरिरहेका छौँ।
नेपालमा रेलको चर्चा चुलिएसँगै रेल ल्याउने प्रतिस्पर्धामा छिमेकी चीन र भारत होमिएका छन्। दुई विशाल अर्थतन्त्र भएका छिमेकी मुलुक बीचको प्रतिस्पर्धालाई नेपालले सही ढङ्गले उपयोग गर्न सक्यो भने नेपालमा रेलको सपना विपनामा रूपान्तरण हुन सक्नेछन्। क्यामेरामा श्याम गौरोका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
विश्वमै ठुलो रेलमार्ग सञ्जालमा भारत तथा चीन जोडिसकेका छन्। चीन र भारतले मेट्रो र बुलेट रेल चलाउँदा समेत नेपालले डिजेल रेलमा समेत पर्याप्त ध्यान दिन सकेको छैन। छिमेकी मुलुक चीन अत्याधुनिक सुपरसोनिक रेलको विकासमा दौडिरहँदा नेपाल भने रेलमार्गको सवालमा कछुवा गतिमा अघि बढ्दैछ। नेपालमा रेल सेवाको इतिहास देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, धेरै नेपालीले रेल चढ्न र हेर्नका लागि छिमेकी मुलुक भारत जाने गरेका थिए। नेपालमा सन् 2001 सम्म बिजलापुरादेखि भारतको जयनगरसम्म रेल सञ्चालन थियो। त्यसपछि त्यो मार्ग जयनगर जनकपुरमा खुम्चियो। अम्लेखगञ्जसम्म पनि रक्सोलबाट रेल आउँथ्यो। त्यस्तै झुम्का धरान बराहा क्षेत्रमा पनि रेल गुड्थ्यो। तर अहिले जयनगर जनकपुर बर्दिवास मार्ग भने मर्मतपछि सञ्चालनको पर्खाइमा पुगेको छ। अम्लेखगञ्ज रक्सोल रेल सेवा त एकादेशको कथा भएको छ।
नेपालमा रेल सञ्चालन नभएको भने होइन, सञ्चालन गर्ने बुद्धि सत्ता सञ्चालकहरूको नहुँदा रेल सेवा भुत्ते भएको हो। नेपालमा रेलको इतिहास 90 वर्ष पुरानो हो, तर रेललाई प्रमुख सवारी साधनको रूपमा सरकार सञ्चालकहरूले नदेखेपछि हामी केवल फोटोको इतिहास हेरेर बस्न बाध्य बन्नु परेको हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1984मा नेपाल गभर्नमेन्ट रेलवे एनजीआरका नामबाट रेल सेवा सञ्चालन गरेका थिए। बाराको अम्लेखगञ्जदेखि भारत बिहारको रक्सौलसम्म जोडिएको करिब 47 किलोमिटर लामो रेलमार्ग विक्रम सम्वत 2022मा बन्द भयो। 2013 सालमा त्रिभुवन राजपथ निर्माण हुनु अघिसम्म अम्लेखगञ्ज रक्सौल रेलमार्ग नै भारत नेपाललाई जोड्ने यातायातको माध्यम बनेको थियो। त्रिभुवन राजपथको निर्माण सुरुसँगै रेलमार्गको विस्तार र संरक्षणमा तत्कालीन सरकारले ध्यान दिन सकेनन्। फलस्वरूप 2022तिर अम्लेखगञ्ज रक्सौल रेलमार्गलाई बन्द गरिएको थियो।
त्यति बेला रेलमार्गको सेवाबारे वीरगञ्ज महानगरपालिकाका उपप्रमुख 88 वर्षीय शान्ति कार्की यसरी स्मरण गर्छिन्।
त्यति जनता पनि थिएन, त्यति त्यो रेलको सुविस्ता जनक खोज्ने मान्छेहरू पनि थिएन, किनभने सबैजना हिँड्ने डुल्ने पैदलैको पनि थिए। कोही कोही मान्छेहरू चढ्थे, काठमाडौँबाट आउनेहरू चाहिँ चढ्थे। त्योभन्दा पनि जुन यो यहाँबाट अमलेखगञ्जसम्म जान्थ्यो नि, त्यसको चाहिँ चहल पहल धेरै थियो। वीरगन्जबाट रक्सौलबाट वीरगन्ज आउने चहल पहलभन्दा वीरगन्जबाट चाहिँ अमलेखगञ्ज जाने जुन हाम्रो गाडी थियो रेल, त्यसको चहल पहल चाहिँ धेरै थियो।
पछिल्लो समयमा 2062 सालदेखि वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाहसम्म सामान ढुवानी गर्न भारतको रक्सौलबाट 6 किलोमिटर लामो रेलमार्ग सञ्चालन भइरहेको छ, जसले यात्रु नभई वीरगञ्ज सुक्खा बन्दरगाहसम्म कार्गो ढुवानी गर्ने काम गर्छ। यसबाहेक जयनगर जनकपुर रेल सेवा पनि धेरै पुरानो सेवा थियो। थोत्रो इन्जिन र मक्किएको पटरी र भत्किएको डिब्बा लामो समयसम्म धर्मराउँदै सञ्चालनमा रहे पनि 2071 सालमा बन्द भयो। अहिले यो सेवा पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। जयनगर जनकपुर रेल सेवा आगामी 2 वर्षभित्र सञ्चालन हुने जनकपुर जयनगर रेलवे आयोजनाले जनाएको छ।
दिसम्बर 2018 भित्र दिसम्बरसम्ममा सञ्चालन हुन्छ। अनि अन्य यो सिभिल कन्स्ट्रक्सन वर्क सम्बन्धी कामहरू अक्टोबरसम्म सम्पन्न भइसक्नुपर्ने। नसक्दैनौँ, किनभने निर्माण सम्बन्धी सम्पूर्ण कार्य भारतीय पक्षबाट हुन्छ। मोटामोटी हामी देखिरहेछौँ अन्तिम चरणमा लास्टतिर पुगिसक्यो। यी कोच यिनीहरूको सम्बन्धमा विभाग र मन्त्रालयमा बृहत छलफल भइरहेछ।
ढिलै भए पनि र हतार हतारमा काम भए पनि जनकपुर जयनगर रेल सेवा विस्तार सञ्चालनमा आउन लागेपछि जनकपुरवासी पुनः उत्साहित भएका छन्। तर एकपटक थोत्रो रेलबाट आजित भइसकेका जनकपुरवासी रेल चढेर जयनगर नपुगेसम्म विश्वास गर्न नसक्ने पनि बताउँछन्।
को लागि त बहुत उपलब्धिको कुरा हो नि त। तर काम त प्राविधिक अनुसारले चाहिँ तपाईँको के अरे अलि त ढिलो सुस्ती हुन्छ, तर काम ढिलो सुस्ती कि अहिले चाहिँ तपाईँको हतार हतारमा चाहिँ काम भइरहेछ। काम यो हामीहरूको लागि धेरै राहत हुन्छ, खास चाहिँ तराईवासीको लागि यो धेरै उपलब्धिको कुरो हो। अब योभन्दा उपलब्धि त अब के छ, एउटा अब एउटा अर्को एउटा के छ, यो के अरे चुरोट फ्याक्ट्री, दुई तिनवटा काम हामीहरूको भइदियो भने तराईको लागि धेरै झन् बढीभन्दा बढी उपलब्धि हामीहरू पाउँछौँ।
रेलवेको कुरो धेरै अगाडिदेखि चलिरहेछन्। अहिले पनि जनता विश्वास छैन। जबसम्म यो रेलवेको इन्जन चाहिँ जनकपुरसम्म पुगिन्छ तब मात्रै विश्वास गर्ने वातावरण देखिन्छ, सबभन्दा पहिलो कुरो त्यो। तर रेलवे सञ्चालन भएपछि जनताको चाप पनि बढ्छन् जनकपुर मार्केटमा र मार्केटको भ्यालु पनि बढ्छन् र जनकपुरको विकास पनि त्यो रेलवेसँग जोडिएको देखिन्छ।
आजको आवश्यकता नेपालको कुनै पनि स्थानमा यात्रुवाहक रेल गुड्दैन। रेल सेवा यातायातको अनिवार्य साधन हो भन्ने तथ्यलाई सरकारले धेरै पछि मात्र बुझ्यो। राष्ट्र विकासको मूल आधार मानिने रेल सेवाको विकास, विस्तार तथा व्यवस्थापन गर्ने उद्देश्यसहित सरकारले 2067 सालमा मात्र रेल विभाग स्थापना गर्यो। विगतमा कछुवाको गतिका साथै निष्क्रिय जस्तो देखिएको रेल विभाग अहिले भने भारत र चीनले रेलमार्गका लागि सहयोगको प्रतिबद्धताबाट हौसिएको छ। क्यामेरामा श्याम गौरका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
छिमेकी मित्र राष्ट्र चीनले सन् 1950को दशकमा आफ्नै रेलवे इन्जिन बनाएपछि कैयौँ वर्षसम्म सञ्चालन गर्यो। अहिले सिचुवान प्रान्तको छेन्दुमा त्यो पहिलो रेलवे इन्जिनलाई मुख्य पर्यटकीय गन्तव्य स्थल बनाइएको छ। हामीले अमलेखगञ्ज रक्सोल रेलवे लाइनलाई विनाश गर्यौँ। चिनियाहरू सुपरसोनिक रेलको परिकल्पना साकार पार्दैछन्। हामी भने अझै पनि छुकछुके रेलको प्रतीक्षामा छौँ। रेल सेवा राष्ट्रका लागि अपरिहार्य यातायात सेवा हो भन्ने तथ्यलाई राज्य सञ्चालनको बागडोर सम्हाल्नेहरूले बुझ्न नसक्दा त्यसको सोझो प्रभाव हामी जनताले पाएका छौँ। आशा गरौँ रेलको आशा पुनर्जागित गरेको वर्तमान सरकारले यसलाई साकार बनाउनेछ। फेरि एकपटक आशावादी भएर धैर्य गरौँ, अरू त के नै पो गर्न सक्छौँ र हामी। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।